माननीय मुख्यमन्त्री उहाँले मलाई यही सन्देश तपाईँहरूलाई दिन पनि पठाएको छ पहाडवासीको हितमा कि जो जतिले पनि पाएका छैनन् उहाँले यस वर्षभित्रमा पटक पटक गरेर सबै दार्जिलिङ जिल्ला अनि कालिम्पोङ जिल्लामा तपाईँहरूले पाउनुहुनेछ। यो वचन मेरो वचन होइन, हाम्रो राज्यको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीको वचन रहेको छ। र सबैलाई तपाईँहरू जसले पाएको एउटा बचाउनु हो। अघि मात्र हामी माननीय मन्त्री अरूप विश्वासज्यू डेलोमा हुनुहुन्थ्यो अनि हाम्रो मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी पनि उहाँ हुनुहुन्थ्यो अनि हामीलाई त्यहाँ बोलाइएको थियो। पनि फोन आउनु थाल्यो, अन्य जग्गाबाट पनि फोन आउनु थाल्यो, हाम्रो चाहिँ कहिले हुन्छ होला भनेर। र यो विषयमा हामी फेज वाइज गर्दै दुईटै डिस्ट्रिक्ट म्याजिस्ट्रेट अफिसबाट उहाँहरूले गर्दै जानुहुन्छ। यो मैले भनिहालेँ, यो श्री गणेश भएको यतिका सालसम्म तपाईँहरू 70, 80, 90, 100 वर्षसम्म यहाँ बस्नुभयो, तपाईँको बाजे बराजु त्यहाँ बस्नुभयो, तर आजसम्म तपाईँकोमा कागजपत्र भन्ने थिएन। तर आजदेखि माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीको दयाले, मायाले अनि पश्चिम बङ्गाल सरकारको उहाँको उच्च विचारले गर्दाखेरि तपाईँहरूले यो हक पाउनुहुँदैछ। यसोसले गर्दाखेरि म भन्न चाहन्छु, हामी पटक पटक गरेर दार्जिलिङ जिल्लामा पनि अनि कालिम्पोङ जिल्लामा रहेको अन्य जग्गामा पनि हामी मैले केही पो पाउँछु कि भन्नुको लागि चाहिँ आम जनतालाई पछाडि राखेर आफू चाहिँ अगाडि हुनु हुँदैन। यो हुँदाखेरि हामीले धेरै सहुलियतबाट हामी वञ्चित भएका छौँ। अहिले कसैले पनि राजनीतिक नगरौँ, हामीले आफ्नो समाज निर्माण गरेर लैजाउँ, यो पहाडलाई, यो क्षेत्रलाई अगाडि बढाएर लैजाउँ, यहाँको इकोनोमी बढेर जाओस्, यहाँको डेभलपमेन्ट बढेर जाओस्, यहाँको रोजगारको समस्या बढेर जाओस्। यही हामी 25 तारिकको दिन लालकोठीमा अति उच्च स्तरीय बैठक यो पर्जापट्टा लिएर भएको थियो अनि करिबन 2.5 घन्टासम्म हामीले त्यो बैठक पश्चात के कसो गर्नुपर्ने अनि कहाँनिर हाम्रो अलिकति कम्प्लिकेसनहरू छ त्यसलाई छुट्याउनु निम्ति कलकत्ताबाट सम्बन्धित विभागका सचिव महोदयहरू अनि दुवै जिल्लाका डिस्ट्रिक्ट म्याजिस्ट्रेट सर अनि म्याडम पनि आउनु भएको थियो। साथसाथै district land and land office अनि एसडिएलआरओ, अल भिडियोज, साथसाथै फरेस्टबाट अफिसर्सहरू सबै बसेर हामीले हेऱ्यौँ। र विशेष गरेर तपाईँहरूलाई यो भन्न चाहन्छौँ, केही दिनदेखि यसो उसो म सधैँ नै म यो भन्न चाहन्छु, भन्दै पनि छु अनि भन्ने पनि गर्छु कि हामीले सबै कुरोलाई राजनैतिक आँखाले हेर्नु हुँदैन। आजसम्म यो पहाड पछाडिएको कारण पनि एउटा रोटी पाक्दाखेरि पनि त्यो रोटी कसरी पकाइन्छ त्यसमा पनि राजनीति नै हेरिन्छ। एक कप पानी दिँदाखेरि पनि राजनीति नै हेर्छौँ। र आज यो पर्जा पट्टा विषय लिएर जुन कुरा बढेर आयो, यहाँ कतिपय हाम्रो दाजुभाइहरूले तपाईँहरूलाई विभ्रान्तिमूलक वक्तव्यहरू दिएर तपाईँहरूले पाउँदै गरेको हकमा बाधा सृष्टि गर्ने कोसिस गरे। अनि म चाहन्छु उहाँले कृपया आफ्नो स्वार्थ पूर्ति गर्नुको निम्ति जनमानसलाई लिएर नहिँडिदियोस्। आजदेखि सुरुवात भएको पर्जापट्टा कालिम्पोङ जिल्ला अनि दार्जिलिङ जिल्लाको जसकोमा छैन उहाँले यस वर्षभित्रमा पाएको हुनुपर्छ।